मेयरले चाहिँ म धराने जनतालाई ऋणमा पार्न चाहदिनँ भन्ने खालको त्यहाँ यही कुराले चाहिँ धरान अहिले पनि तातिरहेको छ।
धरानको खानेपानीको समस्या हल गर्ने वचनबद्धताका साथमा मेयर साहबले चुनाव लड्नु भएको हो।
हजुर।
र उहाँसँग समन्वय गरेर खानेपानीको समस्या हल गर्नको लागि मैले पनि पहलकदमी लिन्छु भनेर भोट मागेको हुँ।
हजुर
मैले पनि खानेपानी मन्त्रालयमा मन्त्री, सचिव, सहसचिवलाई एक ठाउँमा राखेर मेयर साहब र म बसेर छलफल गरेर एडिबीबाट हुन्छ कि वर्ल्ड ब्याङ्कबाट हुन्छ कि जाइकाबाट हुन्छ कि कहाँबाट हुन्छ रकम चाहिँ खोज्न पर्यो, खानेपानी हामीले पाउनु पर्यो भन्ने कुरा भएको।
हजुर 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 हजुर
एडिबीले चाहिँ लोन दिन चाहिँ अस्वीकार गरेको छ भन्ने कुरा त्यहाँ सहसचिवले गर्नुहुँदाखेरि मेयर साहबले चाहिँ होइन किन दिँदैन, दिन्छ, त्यो चाहिँ हामीले चाहिँ किस्ता नतिरेकोले चाहिँ एडिबीले चाहिँ नदिने भनेको होला, किस्ता मैले गएर तिरिहाल्छु, किस्ता तिरेपछि चाहिँ दिन्छन्, मसँग कुरा हुँदाखेरि पोजिटिभ नै कुरा गरिराखेका छन् भन्ने कुरा उहाँले राख्नुभयो।
हजुर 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 हजुर।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी माननीय अशोक कुमार राईज्यूको निवासमा आइपुगेका छौँ। उहाँ सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, साथै जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, साथै उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा रहेर भलाकुसारी गर्ने हाम्रो प्रयत्न रहनेछ। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आजको हाम्रो अतिथि माननीय श्री अशोक कुमार राईज्यूलाई स्वागत गर्छौँ। माननीयज्यू, यहाँलाई खासकुरा.com मा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
तपाईँसँग दुई चार कुराहरू गर्न चेष्टा गरेका छौँ। हजुर धरानबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। अहिले धरान चाहिँ विवादै विवादमा छ क्या सर।
हजुर हजुर।
खास यो के कारणले हो कि हजुरलाई यो विषयमा के बताइदिनुहुन्छ कि?
अब के कुराको विवाद हो? विवाद त वाद विवादले नै एउटा सही निष्कर्षमा पुग्न सकिन्छ होइन।
हजुर
हरेक कुरामा छलफल हुनु, वाद विवाद हुनु, बहस हुनु नराम्रो कुरा होइन, त्यसलाई म राम्रै कुराको रूपमा लिन्छु।
हजुर हजुर।
तर कुन बहसलाई, कुन वाद विवादलाई यहाँले सङ्केत गर्न खोज्नु भएको हो त्यो?
अनि यस्तो छ, अस्ति तपाईँको हाम्रो माननीय मन्त्री प्रदीप यादवज्यू चाहिँ उहाँ धरानमा जानुभयो खानेपानी समस्या समाधान गर्न भनेर। संयोगवश उहाँ चाहिँ तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ होइन?
हजुर
अनि त्यहाँ चाहिँ उहाँले उहाँको अन्तर्वार्ताहरू उहाँले मिडियामा दिनुभएको कुराहरूलाई हामीले हेर्दा चाहिँ उहाँले मैले किस्तीमा पैसा लिएर आएको छु, तर यहाँको मेयरले चाहिँ त्यो पैसा स्वीकार गर्नु भएन अनि भन्ने खालको उहाँको तर्क रह्यो। साथमा त्यहाँका मेयरले चाहिँ म धराने जनतालाई ऋणमा पार्न चाहदिनँ भन्ने खालको त्यहाँ यही कुराले चाहिँ धरान अहिले पनि तातिरहेको छ। धरान चाहिँ दुई भागमा छ, तर्क वितर्क, पक्ष विपक्षमा छ।
हजुर हजुर।
हजुर त्यहाँको प्रतिनिधि भएको हुनाले यो विषयलाई चाहिँ अलिकति तपाईँले बताइदिनु भयो भने राम्रो हुन्थ्यो कि?
अब धरानको खानेपानीको समस्या हल गर्ने वचनबद्धताका साथमा मेयर साहबले चुनाव लड्नु भएको हो।
हजुर
र उहाँसँग समन्वय गरेर खानेपानीको समस्या हल गर्नको लागि मैले पनि पहलकदमी लिन्छु भनेर भोट मागेको हुँ मैले पनि।
हजुर हजुर
र मेयर साहबले आफ्नो तर्फबाट
हजुर
सकिने जति चन्दा उठाएर, सहयोग जुटाएर, श्रमदान जुटाएर उहाँले सर्दु खर्दुदेखि लिएर कोकासम्मबाट पानी तानेर धरानका जनताहरूलाई पुग्न पुग एउटा न्यूनतम खानेपानीको आवश्यकता परिपूर्ति गरिरहेको अवस्था पनि छ।
हजुर हजुर
त्योभन्दा अगाडि पनि एकचोटि एसियाली विकास ब्याङ्कको चाहिँ सहयोगमा, ऋणमा तल झाडीबाट, चारकोसे झाडीबाट चाहिँ डिप बोरिङ गरेर पानी तानेर वितरण गर्ने कामहरू चलि नै रहेको छ।
हजुर हजुर
र अब थप चाहिँ नि 40-50 वर्षको लागि हामीले सोच्नुपर्ने अवस्था हो। सकिन्छ भने 100 वर्षकै लागि सोच्नुपर्ने अवस्था हो। र खानेपानी भनेको सिम्पली पिउनलाई र आफ्नो घरमा नुहाउन बस्नलाई मात्रै पुगेर पनि हुँदैन। खानेपानी भनेको, पानी भनेको विकासको एउटा चाहिँ आधारभूत आवश्यकता मध्येको पर्छ। एउटा तपाईँलाई हस्पिटल खोल्नुहुन्छ, खानेपानी त्यहाँ पर्याप्त चाहिन्छ, सफाइदेखि लिएर होइन, पिउने पानीदेखि लिएर अरू कुरासम्म। तपाईँले चाहिँ पर्यटन व्यवसाय गर्नुहुन्छ, पर्यटन उद्यमहरूमा खानेपानीको पर्याप्त आवश्यकता पर्छ। अब हाम्रो मेयर साहबले चाहिँ अहिले उद्योगहरू खोल्दै हुनुहुन्छ, म हेरिराखेको छु होइन। उहाँले चाहिँ माया धराने भनेर साबुन, त्यस्तै गरेर बेसार उद्योगहरू खोल्नु भएको छ। यस्तो उद्योगहरू खोल्दै जाने हो भने भोलि नगरपालिका बाहेक जनताको तहबाट पनि लगानीकर्ताहरूले चाहिँ उद्योग धन्दाहरू खोल्ने अवस्थाहरू हुन्छ, त्यहाँ पनि पानीको आवश्यकता पर्छ। हामीले एजुकेसन हब होइन एउटा बनाउने धरानलाई भनेका छौँ। अब तपाईँलाई कलेजहरू, विश्वविद्यालयहरू, विद्यालयहरू खोल्ने क्रम चाहिँ चलाउँदाखेरिमा पनि पानी चाहिन्छ। र आज जुन हिसाबले चाहिँ पुग नपुग हामी चाहिँ पानी खाइराखेका छौँ, चलाइराखेका छौँ वा त्यो खालको बन्दोबस्त हामीले गर्न सकेका छौँ, त्यो बन्दोबस्तले आउने चाहिने दिनमा हामीलाई पर्याप्त हुँदैन। धरानको विकासलाई धान्दैन, धरानको चाहिँ जनसङ्ख्या पनि यथावत रहँदैन, जनसङ्ख्या पनि वृद्धि भएर गइराखेकै हुन्छ। र त्यो बढेको जनसङ्ख्यालाई र आगामी दिनको चाहिँ विकासको आवश्यकताहरूलाई, विकासका संरचनाहरू, विकासका आधारहरू निर्माण गर्नुपर्ने आवश्यकतालाई समेत ध्यानमा राखेर हामीले पानीको चाहिँ नै सकिन्छ 100 वर्षको नभए पनि 50 वर्षको आवश्यकता परिपूर्ति गर्ने ढङ्गले हेर्नुपर्ने, सोच्नुपर्ने अवस्था छ। र यसबारेमा धरानमा पर्याप्तै छलफलहरू भएको हो र अलि विभिन्न विकल्पहरूको बारेमा पनि चर्चा नभएको होइन, तर अरू सबै खाले विकल्पहरू भन्दा सहज र तत्काललाई चाहिँ नि सम्भव देखिएको सप्तकोशीमा डिप बोरिङ गरेर त्यहाँ चाहिँ मोटरबाट पानी तान्ने, चतरामा बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरामा चाहिँ फिल्टर गर्ने चाहिँ ट्याङ्कीहरू बनाउने र त्यहाँबाट फेरि लिफ्टिङ गरेर मोटरबाट माथि सूर्यकुण्डमा पानी तानेर त्यहाँबाट चाहिँ ग्राभिटी अथवा गुरुत्वाकर्षण शक्तिको चाहिँ प्रयोगबाट ओभरहेड ट्याङ्कीमा चढाएर धरानका 19वटा वडामा खानेपानी चाहिँ पुर्याउने, विजयपुरसम्मलाई चाहिँ नि मासम्म चढ्ने गरी खानेपानी चाहिँ पुर्याउने एउटा सर्वेक्षण भएको थियो। त्यसको चाहिँ डिटेल स्टडी नै भएको थियो, डिपिआरै बनेको स्थिति थियो। र त्यो डिपिआर बनाउने कुरामा मेयर साहब आफै पनि लाग्नु भएकै हो, मैले पनि त्यसलाई चाहिँ प्रोत्साहित गरेकै हुँ, म आफू पनि लागेकै हुँ। र त्यसको चाहिँ नि डिपिआरको त्यस बेलाको कस्टिङमा चाहिँ 5 अरब 73 करोड समथिङ प्लस चाहिँ को एउटा एस्टिमेट थियो, अनुमान थियो, लागत अनुमान थियो। अब अहिले चाहिँ अब पक्का ठेक्का टेन्डर आह्वान गर्नुपर्ने बेलामा चाहिँ 6 अरब प्लस को चाहिँ लागत अनुमान गरिएको भन्ने कुरा खानेपानी मन्त्रालय र विभागबाट चाहिँ नि सुन्न पाएको छु, मैले त्यो जानकारी पाएको छु। तर त्यो लागत चाहिँ नि 5 अरब भए पनि 6 अरब भए पनि नेपाल सरकारले आफ्नै राजस्वबाट लगानी गर्न सक्ने अवस्था रहेको छैन। पहिलो कुरा यो तथ्यलाई हामीले बुझ्नुपर्छ है। हाम्रो चाहिँ अहिले 19 खरबको बजेट हुँदाखेरिमा 13 खरब जति चाहिँ राजस्वबाट असुली गर्न सकिन्छ होला भन्ने कुरा छ। गत वर्ष चाहिँ 12 खरब चाहिँ राजस्व असुली गर्ने भनेकोमा 11 खरब 78 अरब जस्तो सायद उठेको छ, 12 खरब पुरा उठेको छैन। तथापि त्यो चाहिँ नि उल्लेख्य प्रगति भएको मानिएको छ। भनेपछि आउने दिनमा 13 खरबका 13 खरब नै हामीले राजस्व उठायौँ भने पनि विकास निर्माणका कामहरूमा एकमुष्ट चाहिँ तपाईँलाई हाम्रो आफ्नो राजस्वबाट लगानी गर्न सक्ने अवस्था देखिँदैन। त्यसो भएर हामीले चाहिँ विकास निर्माणका कामहरू रोक्न पनि मिल्दैन। खानेपानी जस्ता, सडक जस्ता हैन देखि लिएर अरू हैन स्कुल अस्पताल जस्ता चाहिँ निर्माणका कामहरू चाहिँ गर्नु नै पर्ने आवश्यकता रहन्छ। त्यस्तो स्थितिको लागि नेपाल सरकारले चाहिँ नि लोन चाहिँ खोजिरहेको अवस्था थियो र एसियाली विकास ब्याङ्कले चाहिँ मलाई जानकारी प्राप्त भएसम्म चाहिँ 400 मिलियन डलर भनेको सायद अहिलेको भाउमा 50 अरब जति पर्न जान्छ कि भन्ने अनुमान हो। यो अनुमानित, मैले ठ्याक्कै हिसाब त गरेको छैन। त्यो पैसा चाहिँ नेपाल सरकारलाई उसले ऋण सहयोग दिने भयो। त्यो ऋण सहयोग दिँदाखेरि त्यो पैसा नेपाल सरकारका प्रायोरिटी एरियाहरूमा प्राथमिकता किटेर हैन उसले चाहिँ खर्च गर्न सक्ने चाहिँ अवस्था हो। त्यसमा चाहिँ अब मेयर साहबले पनि जोड गरिरहेको खानेपानीको लागि हैन, मैले त अब त मन्त्रालय नै रोजेर लिएको धरानको खानेपानीको समस्या हल गर्नुपर्छ भनेर नै, र मैले चाहिँ निरन्तर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्रयत्न गरिरहेको हैन, अर्थमन्त्रीजीलाई रिक्वेस्ट गरेको, प्रधानमन्त्रीजीलाई रिक्वेस्ट गरेको र मेयर साहब आफै पनि आउनु भएर एकपटक मलाई समेत लिएर उहाँ जानुभएको खानेपानी मन्त्रालयमा मन्त्री, सचिव, सहसचिवलाई एक ठाउँमा राखेर मेयर साहब र म बसेर छलफल गरेर एडिबीबाट हुन्छ कि वर्ल्ड ब्याङ्कबाट हुन्छ कि जाइकाबाट हुन्छ कि कहाँबाट हुन्छ रकम चाहिँ खोज्न पर्यो, खानेपानी हामीले पाउनु पर्यो भन्ने कुरा भएको हो। त्यो भएको हो र एडिबीले चाहिँ लोन दिन चाहिँ अस्वीकार गरेको छ भन्ने कुरा त्यहाँ सहसचिवले गर्नुहुँदाखेरि मेयर साहबले चाहिँ नि होइन किन दिँदैन, दिन्छ, त्यो चाहिँ हामीले चाहिँ किस्ता नतिरेकोले चाहिँ एडिबीले चाहिँ नदिने भनेको होला, किस्ता मैले गएर तिरिहाल्छु, किस्ता तिरेपछि चाहिँ दिन्छन्, मसँग कुरा हुँदाखेरि पोजिटिभ नै कुरा गरिराखेका छन् भन्ने कुरा उहाँले राख्नुभयो। मैले के भने सहसचिवज्यूको तहबाट कुरा गर्दा, डोनरहरूसँग कुरा गर्दा यदि पोजिटिभ भएन भने मन्त्रीको तहबाट गर्नु पर्यो, सचिवको तहबाट गर्नु पर्यो, त्यहाँबाट भएन अर्थमन्त्रीलाई म भन्छु अर्थ मन्त्रालयलाई मोबिलाइज गर्नु पर्यो, त्यहाँबाट भएन भने प्रधानमन्त्रीज्यूको चाहिँ कार्यालयबाट हैन गर्नुपर्ने हो भने त्यहाँ पनि लगाउनु पर्छ हैन। हामीले माग्ने चाहिँ लोनै हो हैन, सफ्ट लोन हो, किन नदिने हामीलाई भनेर मैले चाहिँ कुरा गरिसकेपछि सहसचिवजी पनि चुप लाग्नुभयो र मन्त्रीजी र सचिवजीलाई हामीले त्यो रिक्वेस्ट गऱ्यौँ, यहाँहरू निरन्तर प्रयत्न जारी राख्नुहोला। अब नेपाल सरकारले पनि बाह्य र आन्तरिक ऋणहरू परिचालित गर्नुपर्ने, अनुदानहरू खोज्नुपर्ने अवस्था त छँदैछ हैन, छँदै थियो, त्यो भइ नै राखेको थियो। र यो पटकको बजेट आउनभन्दा अलि अगाडितिर चाहिँ एसियाली विकास ब्याङ्कले एकमुष्ट त्यति अघि मैले भनेको रकम चाहिँ नै लोन दिने भएपछि त्यसबाट धरानलाई खानेपानीको लागि पनि चाहिँ छुट्याइनु पर्छ भन्ने कुरा मैले पनि गरेँ, खानेपानी तथा सरसफाइ मन्त्रालयले पनि गर्यो। र त्यो पछि चाहिँ नै मेरो विचारमा विभागले, खानेपानी विभागले, मन्त्रालयले चाहिँ नै धरान उपमहानगरपालिकालाई पत्राचार गरेको हुनुपर्छ, कम्युनिकेट गरेको हुनुपर्छ। किनभने यसको चाहिँ नि जुन कस्ट सेयरिङ, लागत सहभागिता वा लागत साझेदारी को चाहिँ कुरा नगरपालिकासँग नगरिकन यता मात्रै चाहिँ तपाईँलाई पैसा लिन सकिने अवस्था हुँदैन थियो। र त्यो लागत साझेदारीमा चाहिँ अर्थ मन्त्रालयको जोड चाहिँ के रहेछ भने अब स्थानीय तहले पनि 20% 25% सम्म चाहिँ लागत साझेदारी गर्ने किसिमबाट जाने कि भन्ने पनि एक खालको सोचाइ रहेछ अर्थ मन्त्रालयभित्र। तर खानेपानीमा चाहिँ त्यसो नगरौँ। खानेपानी भनेको एकदमै बेसिक निड, आधारभूत आवश्यकता हो। यो चाहिँ एकदम प्रायोरिटी एरिया हो। यो स्वास्थ्यसँग पनि जोडिन्छ, मान्छेको जीवनसँग नै जोडिन्छ। त्यसो भएको हुँदा यसमा चाहिँ 15% भन्दा बढाउने काम गर्नु हुँदैन भनेर मन्त्रालयले अडान लिएपछि त्यो लागत साझेदारीमा चाहिँ 15% चाहिँ उपमहानगरपालिकाले बेहोर्ने गरी यो चाहिँ नि लोन चाहिँ नि लिने, 85% सङ्घले बेहोर्ने लागत, 15% चाहिँ नि उपमहानगरपालिका धरानले चाहिँ नि बेहोर्ने गरिकन सायद पत्राचार भयो। त्यो पत्राचार भएपछि अब मलाई त अब लोन चाहिँ नि अब एग्रिड अवस्थामा पुग्यो है भन्ने कुरा मलाई खबर थियो, म त खुसी थिएँ। तर मेयर साहबले चाहिँ अब त्यही उहाँले भनेकै जस्तो होला, लिखतमा पनि त्यही छ। हामीले चाहिँ अहिले पनि ऋण चाहिँ नि बुझा तिरिरहेको र थप ऋणको भार चाहिँ नि जनतालाई नबोकाउने, बरु खोला खोल्सीकै पानी जम्मा गरेर हामी चाहिँ नि खाने चाहिँ के भन्दाखेरि पुरा अनुदानमा चाहिँ हामीलाई प्राप्त हुने हो भने मात्रै स्वीकार गर्ने भन्ने
तर उहाँहरूले
पत्राचार गर्नुभएछ उहाँले। यो पत्राचारले चाहिँ अब विवाद चाहिँ जन्मायो।
उहाँ बार बार रित्तो गाग्रो लिएर पनि काठमाडौँ आउनुभयो, सिंहदरबारमा छिर्नुभयो, सायद तपाईँहरूलाई नै पनि सहजीकरणको लागि चाहिँ भेट्नुभयो होला। तर यो जुन समयमा यत्रो समय मागिसकेको कुरा पाउँदै गर्दा के कारणले त्यहाँ चाहिँ एउटै त्यही कुरा मात्र हो कि उहाँको इगो पनि यहाँनिर भित्र छिरेको छ, के बुझ्नु भएको छ सर?
अब मैले मेयर साहब एउटा उत्साही, केही गरौँ भन्ने मनसाय राख्ने, एउटा चाहिने राम्रो काम गरिरहनु भएको मेयरहरूमा नै पर्नुहुन्छ उहाँ। त्यसो भएको हुनाले उहाँको इगोको प्रश्न हो कि के हो कि भन्ने अनुमानको आधारमा मैले केही बोल्नु त्यो चाहिँ एउटा परिपक्व दृष्टिकोण हुँदैन। त्यसबारेमा यहाँहरूले नै मेयर साहबलाई नै भेटेर चाहिँ नै सोध्नु पर्ने हुन्छ। तर मलाई लाग्दाखेरि चाहिँ उहाँ अलि बढी आदर्शवादी बन्नुभयो भन्ने मलाई लाग्छ। जस्तो धराने जनतालाई ऋण बोकाउन म चाहन्न भन्नुभयो होइन, अब यो ऋण त नेपालले लिइसकेका छ होइन, अब नेपालभित्रै छ धरान पनि।
हजुर, लिइसकेको हुनाले अब चाहे पनि नचाहे पनि त्यो ऋण त आइसक्यो नि,
नेपालमा आइसक्यो। धरानले नलिए अर्को कुनै ठाउँमा जान्छ त्यो ऋण होइन। त्यस्तो त्यो पैसा माग्ने त धेरै हुनुहुन्छ नि त, त्यो लोनलाई म सदुपयोग गर्छु भन्ने त धेरै हुनुहुन्छ होइन। भनेपछि धरान पनि नेपालभित्रै पर्छ। नेपाली जनताको चाहिने टाउको माथि आउने एभरेज ऋणको भार त धरानी जनताको टाउकोमा पर्छ। धरानले नचलाएको हुनाले हामी चाहिँ बोक्दैनौँ भन्ने त चाहिँ अवसर छैन।
त्यो त मिल्दै मिलेन।
त्यसो भएको हुनाले
आरोप के छ भने नि अध्यक्षज्यू, तपाईँ त्यो क्षेत्रको माननीय खानेपानी मन्त्री पनि तपाईँको पार्टीको प्रतिनिधि मन्त्री, अनि मेयर पनि लगभग लगभग तपाईँको नजिकको मान्छे। आरोप लाउनेहरूले चाहिँ के आरोप लगाइरहेछन् भने तपाईँले समन्वयको भूमिका खेल्नु भएन भन्ने छ क्या, के हो त? तपाईँले त्यसै गर्नुभएको हो?
होइन, यो चाहिँ अब अलिकति नबुझेर हो साथीहरूले। सरकारी कामकाज चाहिँ मैले समन्वय गरिरहनु पर्दैन। सरकारी कामकाज आफ्नो चाहिँ एउटा रुटमा लगाइसकेपछि होइन, अब रेलमा डब्बा कुदिसकेपछि, इन्जिन कुदिसकेपछि त्यो टुङ्गोमा पुगेर रोकिनु पर्ने हुन्छ वा कहीँ कुनै कारणवश दुर्घटनामा पर्ने स्थिति हुन्छ। त्यहाँ समन्वयको चाहिँ कमी भन्नु चाहिँ बेकार कुरा हो, किनभने यता मन्त्रालयलाई मैले चाहिँ निरन्तर भनिरहेको छु। मन्त्रालयले चाहिँ अनेकौं पटक मेयर साहबको त्यो चिठी आएपछि अनेकौं पटक चाहिँ कोसिस गर्दा पनि मेयर साहबले चाहिँ नै रेस्पोन्स गर्नु भएको छैन।
त्यो योजनालाई चाहिँ तपाईँहरूले रेड बुकमा पारिदिनु पर्थ्यो, राष्ट्रिय योजनामा पार्नु पर्थ्यो भन्ने उहाँको कुरा रहेछ क्या। यो सुन्दा त ठिकै कुरा जस्तो लाग्छ।
त्यो पनि उहाँको बुझाइ कमजोर भएको हो अथवा यो हाम्रो चाहिँ नै सिस्टम नथाहा पाएर त्यो भएको हो भन्ने मलाई लाग्छ, मेरो अनुमान है। किनभने हाम्रो रेड बुकमा चाहिँ 4 करोड होइन, 4 लाख पर्यो भने पनि त्यो के हो त्यसको अर्थ भनेपछि त्यो प्रोग्राम, त्यो कार्यक्रमलाई चाहिँ एक्सेप्ट गर्यो गभर्मेन्टले, सरकारले एक्सेप्ट गर्यो, संसदले स्वीकृति दियो भन्ने हो। त्यो LMBIS भन्छ होइन, line ministry budgetary information system भन्छ। त्यो LMBIS अन्तर्गतको पैसा 4 करोड होइन 4,04,000 पर्यो भने पनि that means अब त्यो प्रोग्राम स्वीकृत भएर त्यो प्रोग्राममा अब अरू ठाउँबाट पैसा ल्याएर त्यसलाई चाहिँ अगाडि लान सकिन्छ, ठेक्का लाउन सकिन्छ, निर्माण कार्य प्रारम्भ गर्न सकिन्छ भन्ने हो। त्यो कार्यक्रम चाहिँ नमरोस् भन्ने हो। त्यसकारण त्यो 4 करोडको बारेमा पनि यो नाते 4 करोड किन राखेको भन्ने खालको टीका टिप्पणीहरू पनि मैले सुने होइन।
मेयर साहबले त त्यो कुरालाई प्रश्न भन्नुभएको छ। मैले 3-3 चोटि 4-4 चोटि मैले भेट्दाखेरि जम्मा बजेट चाहिँ 4 करोड हालिदिएका छन्, अरू पैसा चाहिँ ऋण रे। अनि सबै कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको साइडबाट, लाइन मिनिस्ट्रीको तर्फबाट अनि स्थानीय मेयर, स्थानीय सरकारका प्रमुखको त्यो बिचको त्यो एउटा गोल चक्करले चाहिँ त्यहाँका स्थानीय जनताले चाहिँ फेरि पनि काकाकुल बन्नुपर्ने हो।
होइन, यस्तो के छ भन्दाखेरि अब त्यो काकाकुल बनाउने कि नबनाउने हो भन्ने चाहिँ मेयर साहबको हातमा रह्यो। उहाँले कस्ट सेयरिङ गर्दाखेरि अब 5 वर्षमा प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ भन्ने छ, 4 देखि 5 वर्षमा होइन पानी खाने मौका पाउँछन् जनताले। र त्यो चाहिँ नै कस्ट सेयरिङको पैसा जुन छ चाहिँ लागत चाहिँ साझेदारीको, त्यो पैसा चाहिँ नै नगरपालिकासँग छैन भने त्यसको लागि नगर विकास कोषबाट लोन लिएर 20 देखि 25 वर्षमा चुक्ता गर्ने गरी लोन लिएर चाहिँ तिर्ने हो। 20 देखि 25 वर्षमा तिर्ने के हो भन्दाखेरि जनताले पानी खान थालेपछि उपभोक्ताले तिरेको महसुल चाहिँ जब जम्मा हुन सुरु गर्छ नगरपालिकामा, त्यो पैसाबाट चाहिँ त्यो लोन चाहिँ तिर्ने हो। अब त्यसकारण उहाँले चाहिँ नै एउटा चिठी लेखेर अनि कसैसँग नभेटेर होइन त्यहाँ चाहिँ के भन्दाखेरि उहाँले चाहिँ जनतालाई चाहिँ डिटेल चाहिँ नबताएर त्यतिकै चाहिँ अब होइन यो ऋणको भारी चाहिँ बोकाउँदिनँ म भनेर आदर्श कुरा गरेर जनप्रतिनिधिले धर पाइँदैन है, धर पाइँदैन।
उहाँको कुरा चाहिँ के छ भन्नुहुन्छ भने नि, त्यो पहिला एडिबीबाटै लगेर चाहिँ त्यो तल सेउतीबाट पम्पिङ गरेर ल्याइएको पानीमा चाहिँ त्यो चाहिँ फेल भयो भन्ने खालको कुरा रहेछ क्या। त्यो खास त्यो फेल भएकै हो नि होइन र? त्यसलाई त हामीले फेल भएकै
फेल त म भन्दिनँ, तर आंशिक रूपमा मात्रै सफल भयो। त्यसले जे लक्ष्य राखेको थियो लक्ष्य पुरा भएन। तर त्यो नहुनु पछाडि त नगरपालिकाकै त्यतिखेरका होइन नेतृत्वकर्ताहरूको चाहिँ टाउको माथि दोष पनि त छ नि। अहिले त त्यस्तो नेतृत्व छैन होला भन्छु म त। अहिले त मेयर साहब हुनुहुन्छ जो चाहिँ के भन्दाखेरि दुई पैसामा लोभ नगर्ने, तपाईँलाई चाहिँ के छ भन्दाखेरि जनताको हितको पक्षमा सधैँभरि उभिने, अनि उहाँले हिजो फेल भयो भनेर अहिले डराउनु पर्ने त कारण होइन नि त, होइन। त्यसो भएर मेरो विचारमा चाहिँ नि अहिले एउटा कुरा पनि आइरहेछ, यो 15% पनि अफ गराउन सकिँदैन भन्ने पनि कुरा आइराखेको छ। अहिले त सुरुमै तपाईँलाई चाहिँ के भने चिठी लेखिसकियो, अब अफ गरिदेऊ भन्ने त ठाउँ छैन। तर अब यो लोन लिएर भोलि चाहिँ नि चाहिँ हाम्रो चाहिँ उपमहानगरपालिकाले चाहिँ पे ब्याक गर्ने अथवा कस्ट सेयरिङ गर्ने पैसामा अलिकति चाहिँ कठिनाई भयो भने त्यो बेलामा बरु चाहिँ मुभ गर्न सकिएला होइन।
हजुर हजुर
अहिले चाहिँ त्यो अफ गर्न सकिन्छ कि सकिँदैन, घटाउन कटाउन सकिन्छ कि सकिँदैन भनेर खोजी नीति नै नगरी, प्रयत्न नै नगरी अब मेयर साहबले चिठी लेखिदिनु भयो होइन।
हजुर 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 हजुर
यो त बकितम मात्रै होइन नि त, उहाँले भाषण गरेको मात्रै होइन, युट्युबमा बोलेको मात्रै होइन, सोसल मिडियामा बोलेको मात्रै होइन, उहाँले त बकाइदा चाहिँ नि नगरपालिकाको लेटर हेडमा साइन गरेर चिठी पठाइसक्नु भएको छ।
हजुर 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 उहाँले त रातो हजुर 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 हजुर
त्यसो भएर अब चाहिँ अब यसले के भने विवाद जन्मायो।
हजुर
अब चाहिँ उहाँले यो चिठी चाहिँ लेखिएको भए तापनि होइन, धरानी जनताहरूको आवश्यकता र चाहनालाई हेर्दाखेरि होइन चाहिँ के भने हामी चाहिँ यो कस्ट सेयरिङको चाहिँ मोडालिटीमा जान तयार छौँ भनेर फेरि उहाँले चिठी नलेखिकन यो हामीले जतिसुकै कराए पनि हुँदैन।
हजुर
यो सांसद म त्यो ठाउँको जनताको प्रतिनिधि हुँ, मैले कराउँछु, मैले बोल्छु, ठाउँमा गएर कुरा गर्छु, तर लिखितमको अगाडि बकितमको केही लाग्दैन।
समाधान भनेको त्यही नै हो। अब हजुर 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 हजुर
फेरि एउटा स्थानीय तहको सरकारको प्रमुखले लेखेको चिठीलाई मैले चाहिँ मुखले यत्तिकै थुतुरी बेद पड्काएर चाहिँ नि नल एन्ड भोइड गराउन त सक्दिनँ, त्यसलाई चाहिँ खारेज गराउन त सक्दिनँ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले अब यो सबै चिजको चाहिँ नै अब यो अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा हाम्रो चाहिँ नै मेयर साहबकै हातमा रह्यो।
हजुर हुन्छ, यो प्रसङ्गलाई यहीँ राखौँ। हामीले फेरि धरानलाई मात्रै फोकस गऱ्यौँ। यो मेरो लागि एउटा विशेष अवसर हो तपाईँसँग यसरी सधैँभरि कुरा गर्न। धेरैजनाले चाहँदा चाहँदै पनि पाउँदैन, तपाईँले मलाई यो अवसर प्रदान गर्नुभयो, हार्दिक धन्यवाद छ। अब तपाईँसँग एउटा कुरा चाहिँ मैले जान्नुपर्छ होला, किन तपाईँहरूलाई हेरेर हामी हुर्केका मान्छे र अहिले चलिरहेको एउटा विषय छ क्या सर, यो किराँत इतिहास नै चाहिँ मेटियो, लेखिएन वा किराँतको ठाउँमा चाहिँ अहिले किराँतलाई चाहिँ अर्कै तरिकाले व्याख्या गर्यो भन्ने खालको एउटा समूह अहिले एउटा पक्ष विपक्षमा तर्क चलिरहेको रहेछ क्या सर। जस्तै के भन्नुहुन्छ भने हाम्रा कतिजना अग्र इतिहासकारहरूले लेखेको इतिहासले चाहिँ किराँत इतिहासलाई चाहिँ अलिकति बङ्ग्याएर लेखेको वा पछिल्लो समय किराँत सभ्यतालाई चाहिँ धर्म रूपमा चाहिँ लिएर गइएको, त्यस कारणले यो इतिहास चाहिँ सङ्कुचित हुँदैछ भनेर चाहिँ भनिने एउटा तर्क चलिरहेको रहेछ। यसमा अब हजुर एउटा समावेशिता, सबैलाई समान अवसर र सबैले चाहिँ समान हैसियतमा जिउन पाउनुपर्छ भनेर एउटा पार्टी वा एउटा समुदायलाई नेतृत्व गरिरहनु भएको व्यक्तित्व, हजुरको नजरमा यो कुरा के हो त खास? किराँत इतिहास बाङ्गिएकै हो?
यो चाहिँ इतिहासविदहरूले, विद्वानहरूले गर्ने छलफल हो।
हजुर हजुर
हामी राजनीतिक कार्यकर्ताहरू हौँ।
हजुर
अब राजनीतिक कार्यकर्ताले इतिहासका सबै तथ्य तथ्याङ्क राखेर बोल्न सम्भव हुँदैन।
हजुर हजुर हजुर
इतिहास त तपाईँको लेख्ने मान्छे, अध्येता, अध्ययनकर्ता, लेखकको दृष्टिकोणले पनि बनाउने गरिएको छ।
हजुर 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 हजुर
हाम्रो अहिलेसम्मको हाम्रो चाहिँ जुन खालको इतिहास लेख्ने परम्परा छ, म चाहिँ अब ऐतिहासिक भौतिकवादमा विश्वास गर्ने मान्छे भएको हुनाले त्यो खालको विवरणात्मक इतिहासमा मलाई त्यति चाहिने रुचि हुँदैन।
हजुर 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 हजुर
त्यसो भएर अब यो विवरणात्मक इतिहास लेखिँदाखेरि अब किराँत भनेको चाहिँ मैले जाने बुझेसम्म संस्कृत शब्द हो,
हजुर हजुर
संस्कृत शब्द हो र संस्कृतमा अब डिक्सनरीहरूमा पनि भनिएको छ, अब चिम्सो आँखा भएको होइन, अब दारीजुङ्गा कम आउने, गालाको हड्डी अलि चाहिँ उठेको होइन, गठिलो शरीर भएको चाहिँ मानव समुदाय, मानव समूह, त्यो चाहिँ किराँत हो भन्ने हिसाबले डिक्सनरीमा पनि गरिएछ होइन।
हजुर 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 हजुर
शिवराम आप्टे बामनको चाहिँ संस्कृत हिन्दी शब्दकोश चाहिँ मैले हेरेका थिएँ होइन।
हजुर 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 हजुर
त्यस्तै गरेर अब धेरै फेरि विद्वानहरूले अनेक थरी होइन, किर भनेको चाहिँ समुद्रको चाहिँ किनारा हो, तिर हो, र समुद्रको किनारासम्म आफ्नो पराक्रमबाट चाहिँ नै विजय गरेर चाहिँ शासन गर्ने वा सभ्यता चाहिँ हुर्काउने जाति भएको हुँदा किराँत भयो भनिएको भनेर पनि अब लेखिएको पनि मैले पाएको छु होइन।
हजुर हजुर हजुर
अब यो शब्द कल्पद्रुममा पनि अलिकति त्यो कुराहरू छ, संस्कृतको। त्यसपछि हाम्रो स्वामी प्रपन्नाचार्यले पनि त्यो हिसाबले चाहिँ वकालत गर्नुभएको छ। अब कसै कसैले अब हाम्रो चाहिँ हाम्रो समाज एक अध्ययन भनेर सायद जनकलाल शर्माले लेख्नु भएको छ, त्यहाँ चाहिँ किर भनेको सुँगुर, सुँगुर धपाउने जाति भएको हुँदाखेरि किराँत भएको भनेर पनि भनिएछ होइन। अमरकोश भन्ने अर्को एउटा शब्दकोशै हो, शब्दकोश छ, त्यसमा चाहिँ नै किराँत तिक्त, चिरेतोको नाम किराँत तिक्त भनिएको छ। त्यो चाहिँ नै किराँतीहरूको चाहिँ भूमिमा चाहिँ पाइने भनिएछ। यजुर्वेद कि केमा एउटा चाहिँ के भने कैराँतीका कुमारीका सक्का खनति भेषजम भनेर एउटा चाहिँ ऋचा पनि छ होइन। किराँतीकी छोरीले चाहिँ नै होइन जडीबुटीको जरा चाहिँ खन्दैछिन् भन्ने होइन। अब त्यो चाहिँ वेदको ऋचालाई हेर्दाखेरि अब 2500-3000 वर्षको चाहिँ आयु मान्ने हो, वेदको आयु मान्ने हो भने त्यो बेलामा नै किराँत संस्कृत भाषामा किराँत भनिएका मानव समुदाय यहाँ रहेछन्, हिमालको काखमा रहेछन्। उनीहरू चाहिँ उनीहरूको महिलाहरू पनि चाहिँ जडीबुटी जान्दा रहेछन् होइन। छोरीले खनेको भनेको छ, कैराँतीका कुमारीका सका खनति भेषजम जडीबुटी को ज्ञान रहेछ उनीहरूलाई, खन्ने औजारको चाहिँ विकास भएको रहेछ, धातुको विकास भइसकेका रहेछ भन्ने कुरा चाहिँ यसबाट जानिन्छ। यस खालका धेरै अब यो संस्कृत साहित्यहरूमा अलि बढी चाहिँ यस्ता उदाहरणहरू पाइन्छन्। अब त्यसपछि अब यो उहरूले खास गरी हाम्रो पुरोहितहरूले सङ्कल्प पढ्दाखेरि होइन अब जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे होइन कैराँत देशे भनेर त्यो चाहिँ सङ्कल्प पढ्ने गरेको कुरा ज्ञानमणि नेपालले होइन नेपाल निरुक्तमा उल्लेख गर्नुभएको छ होइन। यसरी चाहिँ नै यो हिमालको काखमा होइन जम्बुद्वीप भारतवर्षको उत्तरखण्डमा चाहिँ किराँतीहरूको देश भन्ने कुरा त्यहाँ पनि आउँछ होइन। महाभारतमा चाहिँ नै पाण्डवहरूले खास गरी भीमले चाहिँ नै मिथिला विदेह भन्दा चाहिँ नै उत्तर पूर्वका चाहिँ नि सातवटा किराँत देशहरू चाहिँ किराँत राज्यहरू जितेको भन्ने प्रसङ्ग आउँछ। यस्ता धेरै छन् होइन। अब वाल्मीकि रामायणका लेखक चाहिँ वाल्मीकिले चाहिँ म किराँतीहरूकै गाउँमा हुर्किएको हुँ भनेर उनले चाहिँ लेखेको कुरा र उनले चाहिँ के भन्दाखेरि किराँतीहरू भनेको चाहिँ हेमाभा प्रिय दर्शन भन्छ, एकदम चाहिँ सुन जस्तो चाहिँ पहेँलो होइन सुन्दर देखिने प्रिय दर्शन यस्ता हुन्छन् किराँती भनेर चाहिँ त्यो प्रसङ्गहरू विद्वानहरूले चर्चा गरेका छन् होइन। अब त्यसपछि अब किराँतीहरूले राज्य गरेको यहाँ 600-700 वर्ष 29 पुस्ता, कसैले 31 पुस्ता होइन, यो चाहिँ नेपालमा भनेर चाहिँ इतिहासकारहरूले भनेका छन्। तर त्यसको चाहिँ नि अरू धेरै आधिकारिक प्रमाणहरू, पुरातात्विक प्रमाणहरू त धेरै केही छैन होइन। भाषाशास्त्रको आधारमा धनवज्र वज्राचार्यले लिच्छवीहरूले प्रयोग गरेका केही केही भाषा शब्दहरूलाई चाहिँ नि ऊ भन्नुभएको छ, यो किराँतकालका चाहिँ शब्दहरू हुन्, किराँत राज्यको बेला प्रयोग गरिएका होइन। यो तिलमक होइन, मापचोक होइन, यो चाहिँ सालम्बु बलम्बु, यो चाहिँ के भन्दाखेरि चों जनिने जामा चों के चोंहरू यस्तो चाहिँ नि यो किराँतकालका चाहिँ नि शब्दहरू हुन् भनेर अब धनवज्र वज्राचार्यले लिच्छवीकालीन चाहिँ नि ऊहरू अभिलेखहरू चाहिँ नि जम्मा गर्दाखेरि त्यो उहाँले त्यो चर्चा गर्नुभएको छ। त्यसपछि एउटा चाहिँ नि पशुपतिमा विरूपाक्ष भनेर चाहिँ के भन्दाखेरि एउटा मूर्ति छ, वास्तुकलाको एकदमै अत्यन्त सुन्दर नमुना छ, त्यो किराँतकालीन हो भन्ने पनि चर्चा इतिहासकारहरूले गरेका छन्। अरू बाँकी अब नारदमुनि थुलुङले किराँतकालका चाहिँ नै वास्तुकलाहरू केही चाहिँ प्रामाणिक चिजहरू चाहिँ नै मैले चाहिँ नि थाहा पाउँदासम्म ललितपुरमा चाहिँ थियो, पछि चाहिँ त्यो चाहिँ नि बेपत्ता पारियो भन्ने प्रसङ्ग पनि गर्नुभएको छ। यस्ता धेरै प्रसङ्गहरू आउँछन् यो सन्दर्भमा। अब यहाँ चाहिँ नि यो 29-31 पुस्ताले चाहिँ राज्य गरेको भन्ने प्रसङ्गमा अरू धेरै अब अरू चाहिँ लिच्छवी कालको जस्तो, त्योभन्दा पछि मल्लकालको जस्तो खालको पुरातात्विक अरू अभिलेखहरू त सायद प्राप्त भएको छैन होला। यिनै मैले भनेका जस्ता केही तथ्यहरूको आधारमा होइन, अब गोपाल वंशी, आवेर वंशीहरू, महिषपाल गोपालहरू पछि चाहिँ नै किराँतहरूको शासन यहाँ थियो भन्ने चाहिँ नै अनुमान, निष्कर्ष वा लिखत चाहिँ नै लेखेका छन् इतिहासकारहरूले। अब यसमा अरू के बाङ्गियो, के चाहिँ बङ्ग्याइयो भन्ने कुरा चाहिँ त मैले बुझेको छैन। अब संस्कृत साहित्यले भनेको किराँत भनेको चाहिँ अब अघि नै मैले भने होइन, अब यो चाहिँ एउटा महाजातिलाई भन्न खोजे जस्तो लाग्छ। महाजाति
यहाँ बाङ्गिएको चाहिँ के रहेछ भने अब अहिले जो लिम्बू समुदाय हुनुहुन्छ उहाँहरूले चाहिँ हामी किराँत होइनौँ, किराँतका सन्तान होइनौँ, हामी लिम्बू याक्थुम्बा हौँ भन्ने खालको उहाँहरूको तर्क रहेछ क्या। अनि लिम्बू र राईहरूको बिचमा नै उहाँहरूको चाहिँ यो एक खालको वार चलिरहेको रहेछ।
अनि तपाईँ किराँत भनेको चाहिँ एउटा सभ्यता हो, सभ्यता मान्छेले निर्माण गर्ने हो होइन। त्यसो हुँदाखेरि किराँतलाई चाहिँ नि महाजाति भन्न पनि सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। एउटा जाति मात्रै होइन, महाजाति थियो। त्यो महाजातिभित्रबाट सभ्यता निर्माण गर्ने, संस्कृति निर्माण गर्ने प्रक्रियामा होइन विभिन्न भाषा, विभिन्न संस्कृतिहरू क्षेत्रगत हिसाबले निर्माण गर्ने प्रक्रियाहरू कसरी चल्यो, मानवशास्त्र समाजशास्त्रले अध्ययन गर्नुपर्ने विषयवस्तुहरू। त्यसो गर्दाखेरि कसैले आफूलाई चाहिँ फरक जातिको भन्नुभयो होइन, कसैले आफूलाई लिम्बू जातिको भन्नुभयो, कसैले आफूलाई चाहिँ तपाईँको अर्को कुनै जातिको भन्यो भने त्यो भन्न नपाउने भन्ने चाहिँ मलाई लाग्दैन। र किन तर अब तपाईँ चाहिँ किराँती नै हो, किराँत जातिकै हो भनिरहनु पर्दैन। किराँत महाजातिभित्रको आफ्नो भाषा भएको, आफ्नो संस्कृति भएको, आफ्नो भूगोल भएको, आफ्नो परम्पराहरू चाहिँ अलग भएको, संस्कारहरू अलग भएको त्यस्तो एउटा जाति भन्दाखेरिमा मेरो विचारमा कुनै कन्ट्राडिक्टरी हुन्छ जस्तो लाग्दैन।
अध्यक्षज्यू, हामीले कतिवटा कुराहरू छलफल गर्दै गर्दा निस्किसकेको छ होइन, करिब हामीले 35 मिनट भिडियो खिचेका छौँ। यो बिचमा अब मैले तपाईँलाई एउटा कुरा चाहिँ सोध्न पर्छ होला मलाई लागेको, त्यो भनेको चाहिँ यी पहिचानवादी वा एउटा समावेशिताको लागि, समानताको लागि भनेर सङ्घर्ष गरिरहनुभएका जति पनि समूहहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, एकदमै राम्रा राम्रा नेताहरू, शक्तिशाली नेताहरू, प्रभाव पार्ने नेताहरू, तर ती नेताहरू र तपाईँहरू चाहिँ किन एक ठाउँमा आउन नसक्नु भएको होला? यसको कारण जनतालाई त के छ भने यिनीहरू स्वार्थी भएर भन्ने छ, तपाईँभन्दा अर्को व्यक्ति हुनै सक्दैन कि यो प्रश्नको उत्तर दिने क्या, त्यही भएर हजुर,
होइन। अब हेर्नुहोस्, अब जनता भन्ने चाहिँ अमूर्त शब्दावली जस्तो गरी प्रयोग हुन्छ।
हजुर हजुर हजुर।
अब म त सङ्घीय समाजवादी पार्टी बनाएपछि पहिचानको पक्षमा उभिएका
हजुर हजुर
दलहरू एकजुट भएर शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियानमै हिँडेको मान्छे म।
हजुर हजुर हजुर
र त्यही हिसाबले मैले चाहिँ मधेसी जनअधिकार फोरम नेपालसँग एकता गरेँ।
हजुर
त्यसपछि पनि सङ्घीय समाजवादी फोरम भनियो।
हजुर।
त्यसपछि 22-24 वटा जस्तो समूहलाई एकाकार गऱ्यौँ हामीले, एकताबद्ध बनायौँ। अनि डाक्टर बाबुराम भट्टराईजीलाई पनि उहाँको नयाँ शक्ति पार्टी थियो, पहिचानको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति र समाजवादको निम्ति लड्ने गरी त्यो सहमतिमा एकताबद्ध गरियो। पछिल्लो बेलामा महन्त ठाकुरजीको नेतृत्वमा रहेको राष्ट्रिय जनता पार्टी राजपा सँग पनि एकता गरियो।
हजुर।
एकता गरियो र बाबुरामजीसँग
हजुर
2 वर्ष जति छलफल गरेर एकता भएको थियो।
हजुर।
र महन्तजीहरूसँग राजपासँग 1-1.5 वर्ष जति छलफल गरेर बल्ल एकताको चाहिँ निष्कर्षमा हामी पुगेका थियौँ।
हजुर हजुर। हजुर।
तर अब दुर्भाग्य भनौँ, अब त्यति मेहनत गर्दा गर्दै पनि त्यो एकतालाई हामीले जोगाउन सकेनौँ।
हजुर। हजुर।
अब यो हाम्रो असफलता भन्नुहोस्, हाम्रो चाहिने कमजोरी भन्नुहोस्, अयोग्यता भन्नुहोस्, अब जे भने पनि मलाई अन्यथा लाग्दैन, किनकि भन्ने शब्द के प्रयोग गरियो भन्ने भन्दा पनि रिजल्टमा हेर्दा हामी असफल भयौँ, होइन?
हजुर। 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 हजुर।
असफल मात्रै भएनौँ, अब पछिल्लो बेलामा
हजुर। हजुर।
यी सबै मिल्दाखेरि जनता समाजवादी पार्टी नेपालको रूपमा हामी थियौँ, होइन?
हजुर। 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 हजुर।
अब महाधिवेशन गर्ने बेलातिर आइपुग्दाखेरि अब जनता समाजवादी पार्टी नेपाल पनि दुईटा हिस्सामा विभाजित भएर जनता समाजवादी पार्टी दर्ता गरेर अहिले म लगायतका एक थरी साथीहरू, नेताहरू चाहिँ फेरि सङ्गठनको प्रक्रियामा हामी लागिराखेका छौँ।
हजुर। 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 हजुर।
त्यसकारण यो मान्छेले चाहिँ रहरले विभाजन गर्दैन है, मेहनत गरेर गरिएको एकतालाई रहरले चाहिँ नै फुटाउँ भन्ने चाहिँ कसैले पनि सोच्दैन, सोचेको हुँदैन।
हजुर। हजुर।
तर राजनीति हो, होइन?
हजुर।
अब महाभारतको युद्धको कथाहरू हामी सुन्छौँ, होइन?
हजुर।
एउटै वंशभित्रका दाजुभाइहरू चाहिँ के भन्दाखेरि कुरुक्षेत्रमा लडेर चाहिँ विनाशको खाडलमा पर्ने अवस्था भएको कथाहरू पनि हामी सुन्छौँ।
हजुर। हजुर।
अब त्यो खालको परिवेश परिस्थितिहरू पनि राजनीतिले नै सिर्जना गरिदिँदो रहेछ। अहिले अब हामीहरू विभाजित हुने कुरा निश्चय नै त्यो राम्रो कुरा होइन, त्यो रहरले भएको कुरा पनि होइन, त्यो नराम्रो कुरा हो विभाजित हुनु।
हजुर। हजुर। हजुर।
तर पनि राजनीतिमा कहिलेकाहीँ तपाईँलाई अप्रियकर, नराम्रो लाग्ने खालका निर्णयहरू गरेर पनि रिस्क लिने भन्छ नि, अगाडि बढ्ने हिम्मत गर्नु पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
त्यो हिम्मत गरिएन भने पनि फेरि
हजुर।
तपाईँलाई चाहिँ के छ भन्दाखेरि जुन आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हामी हिँडेका छौँ, त्यो आन्दोलन चाहिँ फेरि अल्मलिएर फेरि अन्यलमा गएर कहीँ चाहिँ तपाईँको गोलखाडीमा फस्ने अवस्था पनि हुँदो रहेछ।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि एकताबद्ध हुनपर्छ। अहिले पनि एकतालाई निषेध गर्ने पक्षमा म छैन।
हजुर। हजुर।
र अब तपाईँको मिडिया मार्फत म के कुरा चाहिँ सम्पूर्ण श्रोता दर्शक मित्रहरूलाई बताउन चाहन्छु भने अहिले पनि हामी विभिन्न समूहहरूसँग वार्तामा छौँ, वार्ता चलिरहेकै छ र वार्ताहरू चाहिँ नि सकारात्मक छन्।
हजुर। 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 हजुर।
तर के भने पहिलेको जस्तो हतार हतार गरेर एकता गर्ने अनि त्यसपछि फेरि एकता भएको चाहिँ नि केही वर्षमै टुटिहाल्ने, होइन, यस्तो नगरेर बिस्तारै चाहिँ नि
हजुर। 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 हजुर।
कार्यगत एकता गर्ने, सहकार्य गर्ने, अलिकति विश्वासको वातावरण बन्दै गएछ भने मोर्चाबन्दी गर्ने र त्यसभन्दा पनि अगाडि अझै राम्रो परिणाम दियो, होइन, विश्वासको वातावरण बन्यो भने अनि मात्रै पार्टी एकताको निम्ति चाहिँ अग्रसर हुने सबैको अनुभव यही नै रहेको छ र त्यो हिसाबले जानुपर्छ भन्ने समझदारीमा पनि हामी छौँ र वार्ता सबैसँग चलिरहेकै छ।
हजुर। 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 हजुर।
यो कुरालाई मैले यहाँको मिडिया मार्फत सार्वजनिक गरेँ।
हजुर।
धन्यवाद।
ए हस् सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। मसँग केही प्रश्नहरू त छन् तर मैले तिनीहरूलाई क्विट गरेँ र आज यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र कति जस्तै धराने जनताले गरिरहेको प्रश्नको पनि उत्तर आयो होला। तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। नमस्कार।